लासो फ्याफुल्ला, welcome back हाम्रो युट्युब च्यानलमा। फेरि पनि मैले चाहिँ न्यू डे न्यू भ्लगको चाहिँ सुरुवात गरिसकेको छु। अनि आज चाहिँ हजुरहरूलाई सबैजनालाई थाहा पनि छ, आजको नयाँ वर्ष 81 साल वर्षबाट 82 साल लागेको हो। अनि हजुरहरू घुम्नु चाहिँ कहाँ कहाँ जाँदै हुनुहुन्छ? सो त्योभन्दा अगाडि चाहिँ हजुरहरूलाई 82 सालको सबैजनालाई शुभकामना छ।
Happy
new year. अनि हामी चाहिँ यसो घुम्नको लागि कता जाँदैछौँ, अनि मेरो कपाल चाहिँ बोक्सी जस्तै हुँदैछ। अनि आज हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि ह्याप्पी पनि हुनुहुन्छ होला, किनकि नयाँ वर्ष लाग्यो नि त। कस्तो घामले है। सो हामी चाहिँ यहाँ हिँड्न लागेको है साथीहरू। बजारमा चाहिँ भाउजूहरू हुनुहुन्छ अनि यहाँबाट चाहिँ हामी तिनजना छौँ। यहाँ चाहिँ मेरो पछाडि यहाँ लुकिरहनु भएको छ। अहिले लास्टमा म सबैजनालाई हजुरहरूलाई म देखाउने छु। आज चाहिँ राम्रो भ्लग बनाउँछु भनेको, तर कस्तो हुन्छ है, राम्रो गर्छु तर राम्रै हुँदैन क्या, लास्टमा इन्ड राम्रो हुँदैन। सो आज चाहिँ राम्रै हुन्छ होला भन्ने आशा चाहिँ धेरै धेरै गरेको छु। अनि लास्टमा हजुरहरूले चाहिँ लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। ढ्यान्टड्याङ। अब हामी चाहिँ यहाँबाट हिँड्नु पर्ने हुन्छ चैनपुर। हाम्रो हजुरबा हुनुहुन्छ, रक्सी खान आउनुभएको अरे। कहाँ हिँड्नुभएको अरे?
रक्सी खान।
रक्सी खान? ह्याप्पी न्यु इयर आज। Happy new year. खोइ शुभकामना दिएको नयाँ वर्षको?
मसँग पैसा अब आउँछ अब।
पैसा छैन? रक्सी राखिदिएछु तल घरमा।
कसले दिन्छ?
मम्मीले दिन्छ। यस्तो छ बुढो मान्छेको हालत होइन। नयाँ वर्ष त मनाउनु पर्यो जसरी भए नि। मेरो अनुहार, यो कपाल चाहिँ कस्तो भइरह, सब बिग्रिरहेको छ क्या मेरो अनुहार सनुहारहरू। यहाँ हिँड्दैछन् दुईवटा लड्कीहरू। यो लड्कीहरूलाई चाहिँ भरे म एक एकवटा लड्का मिलाइदिउँ भनेको, तर भेट्छु भेट्दिनँ है। अनि त्यहाँबाट हजुरहरूलाई चाहिँ म अब कहाँ कहाँ जान्छौँ, अब वहीँ गएपछि थाहा हुन्छ कहाँ जान्छौँ है, के के गर्छौँ, के के खान्छौँ। ओके साथीहरू, हामी चाहिँ यहाँ भाउजूकोमा आइपुगेको। यहाँ दाइ पनि हुनुहुन्छ। अनि यहाँ भाउजू चाहिँ टिकटक बनाउँदै हुनुहुन्छ है। यहाँ सबु मिस हुनुहुन्छ तासमा। अनि यता चाहिँ घुम्नु अगाडि भात ल्याम ल्याम खाएर जाने अरे। दाल र भात।
क्या हो?
अब चाहिँ हामी टिकटक बनाउने। दिदी।
भ्लगर यता हेर भन न।
हो भ्लगर। हाम्रो चाहिँ भेन पनि आइसकेको छ। अनि हामी चाहिँ घरदेखि बाहिर निक्लिसकेको।
हामी चाहिँ तुमलिङ जान आँटेको आज।
अँ, तुमलिङ जान आँटेको अरे। यो के गर्नु जान आँटेको त?
स्विमिङ खेल्न।
स्विमिङ खेल्नलाई नयाँ वर्षको दिन।
नयाँ वर्षको दिन प्रगति गर्ने क्या, प्रगति।
गरिस् तैँले प्रगति। हेलो दाइ, ह्याप्पी न्यु इयर।
Same to you.
अनि आज कहाँ जानु अरे?
अरे।
हामी जाने हो तुमलिङको अरुणमा चाहिँ प्लुक्क डुबेर निस्किन लागि।
निस्किने हो?
मऱ्यो भने सक्यो।
मऱ्यो भने अरुणको माछाले खान्छ।
अँ, पछि गएर फेरि माछा टोक्नु पर्छ हामी।
हो।
यो ध्वासे।
आफै छ काली।
जतिखेर नि यो भ्लगमा आइपुग्छ यो ध्वासे।
म आइपुग्छु त भ्लगमा पनि आउनु पाउने।
अँ, यसलाई मन पराउने यसलाई मन पराउने केटीहरू चाहिँ को को छ को नि कमेन्ट गरौँ।
मेरो केटी नि भए पो।
करुणा पार्कमा आइसकेको छौँ हामी चाहिँ यहाँ। अनि भाउजूहरू चाहिँ यता माथि जानु भइरहेको छ त्रिचोकतिर, के सामान लिन जानुभएको अरे। अनि यहाँ हाम्रो बहिनी हुनुहुन्छ। हेलो गाइस, गाडी लाएर चाहिँ ध्वस्त हुन लागिरहेको छ हामीलाई।
मलाई त अब गाडी लाग्दा जस्तो भएछ।
अनि उनीहरू चाहिँ आइफोन छ नि त, त्यही भएर चाहिँ गइ गए फोटो खिच्नलाई दिदीभाइ। हामी चाहिँ यहाँ टक्क लाएर बसेको बस।
पाँच सेको नि पाक्दैछ है फेरि।
पुरा गाडी चाहिँ बिग्रेर यहाँ यसरी दुई खुट्टाको गाडी लिएर हिँड्नु परेको छ।
अब गाडी चाहिँ देखाइ पो।
गाडी त ऊ पर नि।
त्यहाँ
अब त्यहाँ पनि ठेल्नुपर्छ।
होला फेरि।
यस्ता मलाई
तलसम्म जाउँ हो।
बिजोक रमाइलो, बिजोक रमाइलो।
अब त्यहाँदेखि अटो लिएर गयो फेरि।
कति गाडी चेन्ज गरेँ हिँड्नु। तर यो कस्तो
अनि यो चाहिँ बोकेर हिँड्ने हातमै।
यो चाहिँ ड्यु चिसो, अहिले तिर्खा लाग्यो भने घटघट घटघट पिउने अनि चलिने।
गाडी चढ म त यहाँबाट होटमा राखिदिउँ।
कसलाई?
सबलाई सारा बमिट आउँछ आउँछ भन्छ, होटलमा बस्नु। गाडी चढ म त उचालेर आउनेलाई रोक्नु सकिँदैन।
ए आओस् न त नि, आएर के गर्नु त, निकाल्दै जाने।
यो रहेको छ भेन।
छोड्दै हिँड्ने नि, कबाडी गाडी परेछ हाम्रो आजको न्यु इयरको दिन।
कसिन
अन्त नयाँ वर्षको दिन नयाँ गाडी हुनुपर्ने, कबड्डी भएछ।
झन् उताको पाखा आएर झन्
आज होइन कि चिबुल खेल्नु पाइँदैन भनेको त पाउने रहेछ हजुर, पाउने रहेछ।
पाउने रहेछ, पाउने रहेछ।
हामी कहाँ जान्छौँ?
तुमलिङ
पुऱ्याएर तल
नपाउला नि फेरि त्यसरी।
ए यहाँ यत्रो ठाउँ रहेछ, कन्डो अटिन्छ। यसलाई
के भनेको?
चारजनाको सानो मान्छे
सानो मान्छे को छ?
यहाँ छ, के छ?
सबै छोरी मान्छे मात्रै छ कि
त्यो सानो मान्छे त त्यहाँ कहाँ?
ए कहाँ हिँडेको अरे?
है
तुमलिङ
तुमलिङ हिँड्ने।
मेरो मात्रै थपडा निकाल्नु।
तुमलिङसम्मको यात्रा हाम्रो रमाइलो होस् आजको दिनमा। ह्याप्पी न्यु इयर सबैलाई।
न्यु इयरको सबैलाई शुभकामना।
म पढाइन्छु नि यदि अगाडिदेखि।
शुभकामना है, शुभकामना। चलेछ चलेछ चलेछ।
आउने भनेर गाउन मात्र आउँदैन अनि
मर है।
केही जस्तो हुँदैन, आफ्नो इन्जोय गर्ने आफ्नो होइन।
हामी खराङ लकोट हुँदै हुँदै हामी सभा खोला आइपुग्यौँ।
तुमलिङ पुग्न आँट्यौँ, तुमलिङ पुग्न आँट्यौँ।
मास्तिरै छौँ हामी, पुग्नै पुग्ने हाँट्यौँ।
माथि बाटो देखा न कता
हामी हालौँ गर पौडी। गयो पहिरो, गयो पहिरो।
सभा खोला
अस्ति नै गाडी आएर नदीको माथि सबै छुट्यो भनेको नि यहाँ माथि बाटो।
सबै
यहाँ तुमलिङ आइपुग्यौँ, भित्री मधेस।
ए जाउँ न, ढिलो भइसक्यो। होइन नि, कस्तो गिद्दी गर्छ, म त फर्किन्छु।
लु फर्किनु फर्किनु।
गिद्दी पो लाग्छ, गाडी भेट्यो नि फर्केर हिँड्छु।
हामी चाहिँ यहाँ बसिरहेको छौँ अनि ऊ पर चाहिँ भाउजूहरू हुनुहुन्छ, माछा प्याकिङ के गर्दै हुनुहुन्छ अरे। त्यो झ्याप्ले दाइ गनगन गर्दै जानुभयो। नयाँ वर्ष दिन खुसी हुनुपर्ने।
यहाँ दाइ चाहिँ यहाँ बसिरहनु भएको छ।
यहाँ हुनुहुन्छ हाम्रो दाइ। 5 बजे उठेर हिँडेको मान्छे 1 बजिसक्यो, अझैसम्म तुमलिङ पुग्दैन।
के आउँदै रहेछ हाम्रो लागि?
हाम्रो लागि नै आउँदैछ। अब यहाँ मटे दाइ ल्याउँदै हुन्छ।
खाने कि नखाने?
खाने नि अब दाइले मायाले ल्याइदिएपछि त खानु पऱ्यो नि त अनि, होइन?
दाइले मायाले अरे।
अँ
खैको ड्यु खै अरे।
ती छन् तपाईँ नखानु ने?
कस्तो चिसो
Thank you so much.
अहिले फेरि
हुँदैन, न्याम्न्याम गर्ने।
यहाँ छ एउटा बाँदरनी, मैले आफै अघि निकालिसकेँ।
आफू आफू तिर्ने अरे यो।
तँ तिर्दैन, भए त भयो कि काम।
कति रुपियाँ अरे यसलाई चाहिँ? 1000 रुपियाँ।
यहाँ भ्लगमा आइरहेछ, भ्लगमा आइरहेछ दाइ।
एकछिन अहिले भरे खानुपर्छ वहीँ।
अब हामी चाहिँ खानुपर्छ।
अहिले पाउँदैन तिम्रो भरे। यो होइन ऊ दिउ भनेको आधोहरू।
ए अब एकछिन म तुमलिङ गएर देखाउने छु।
तुमलिङ आइसक्यो त हो।
ए तुमलिङ अरे सरी, मनोकामना।
बुद्धि अरे।
बाई बाई। तुमलिङ आइसकेको छ त, मनोकामना भनेको तुमलिङ पनि। साथीहरू अहिले चाहिँ हामी मनोकामना पनि आइसकेको छौँ। ठ्याक्कै हामी बजारमा छौँ। मन्दिर चाहिँ माथि रहेको छ है। मान्छेहरू चाहिँ धेरै होइन, थोरै थोरै आइरहनु भएको छ, अलिअलि आउँदै जाँदै गर्दै हुनुहुँदो रहेछ। अनि हाम्रो ग्रुप चाहिँ यहाँ हुनुहुन्छ। यहाँ यस्तो हाम्रो खानेकुराहरू छ, हेर्दै गर्नुहोला।
हामी चाहिँ अहिले यहाँ पूजा गर्नको लागि, यसो दर्शनको लागि हामी जाँदैछौँ। टक्क लाएर यहाँ भाउजू नानाहरू हुनुहुन्छ। यस्तो रमाइलो ठाउँ छ नि यहाँ, त्यही भएर हामीले चाहिँ नयाँ वर्षको लागि यहीँ चोइस गरेको। यो मान्छे चाहिँ आज साह्रै रिसाइरहेछ। आउनु आइज। यता माथि के हो, क्यामेरा स्यामेरा रहेछ। यही हो, अब गेटबाट हामी जानुपर्ने हुन्छ। यहाँ चाहिँ सामानहरू रहेछ। फलो मी, मलाई फलो गर। मान्छेहरू चाहिँ आधी नै गइसक्नु भएको रहेछ, हामी चाहिँ ढिलो भयो है साथीहरू। अनि गाडी बिग्रेर हल्का। हाम्रो मन्दिर यहाँ रहेको छ। हाम्रो ग्याङ यता हुनुहुन्छ, ग्याङ उपारा दिँदैछ है। लु हेरौँ है मनोकामना मन्दिर।
यस्तो कि
यस्तो त अनि। यही हो हाम्रो मनोकामना मन्दिर चाहिँ।
नगर्ने क्या?
फोटो खिच्नु।
टिका लाउने ठाउँ त्यहाँभित्र हो।
उयो बाहिर।
चोखो मन ल्याएको मुख जुठो भने चोखो मन ल्याएको
डायलग भन्नु है।
Hello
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 hello hello.
यता चाहिँ यस्तो रहेछ नि त, म चाहिँ कहाँबाट हावा आयो भनेर हेरेको, हेरे भएको।
भ्लगरहरू चाहिँ बाहिर।
यहाँ छोड न।
जुम गरौँ यो भित्रको।
यो मान्छेले राम्रै गरेछ।
खोइ यो अलिक मलाई पढ्नु चाहिँ आएन कि, आफै पढेर बुझिदिनु है भनेर के भन्नु अब, होस् नभन्नु।
त्यस्तो है।
अँ कस्तो गाह्रो नि हौ। दिदी भाइ पूजा गर्नको लागि आइसके। धुप बाल्नु मिल्छ?
धुप बाल्नु बाहिर।
हजुर, यहीँ यस्तो पूजा गरेर लाँदा हुन्छ ल नि।
यहाँ घुमाउनुहोस्।
हजुर।
यहाँ घुमाउनुहोस्।
ओ दिदी बाहिर बाल।
बालेर एक खन्का घुमेर बाहिर स्ट्यान्डमा राखिदिएर आउनु नि यहाँ।
हो।
बाल्दिनु। ए बाल्दै हुन्छ दिदीले।
धुप होइन?
हो।
जे जस्तो भए पनि आएपछि दर्शन चाहिँ गर्नुपर्छ साथीहरू, होइन?
हो।
अन्त अब आइन्छ आइँदैन।
केही निश्चित छैन। बाहिरभित्र गरेको सास छ, बाहिर निक्लेको सास भित्र पस्न बिर्सिनु सकिएको के निश्चित छ?
म पूजा गरिदिन्छु ल।
त्यसो भए के अरे आएकै बेला यहाँमा हजुरको दर्शन गर्न आइपुग्यौँ। त्यो धुप बाहिर बाहिर भन्दैछु म तपाईँलाई। यहाँ घुमाउनै पर्दैन, मनले भाव राख्नु।
यसो घुमाएर क्या?
मलाई धुप त्यसो गरेँ भन्दा त्यसरी त्यसरी हाल्नु।
यताबाट हौ।
यहीँ गर्दा पनि छ।
लको भाइ।
धुप त बाल्नु दिँदैन, धुप त बाल्नु दिँदैन त के?
लु जाऊ भित्र।
इलाउनु त। कहाँ लगाइदिउँ? बिचमा लगाइदिउँ।
यहाँ लगा नि यस्तोमा। यो औँलाले लाउँछ कि यो औँलाले लाउँछ यो।
मैले अङ्गुठा छाप।
टिका लाउँदाखेरि कहिले पनि
कस्तो भयो मेरो चाहिँ?
यता हेर्नु त।
माथि धेरै लाउनु भएछ नि।
धेरै भयो।
टिका त ठ्याक्कै उडिसक्यो, तर ठिकै हुन्छ, छोरी मान्छे माथि त्यस्तो।
बाङ्गो।
यहाँ चाहिँ रहेको छ है मनोकामनाको शिवजीको यो ढुङ्गा चित्र पनि बनाएर राखिदिनु भएको छ। यहाँ रहेको छ यस्तो मूर्तिहरू ढुङ्गाको, हेर्न सक्नुहुनेछ। अनि यो ठाउँमा चाहिँ हजुरहरू पनि आएर है देख्न सक्नुहुनेछ। यस्तो रमाइलो ठाउँ छ नि यहाँ, मान्छेहरू घुम्नुदेखिको ल्याएर पिकनिकसम्म आउँछ है। अनि यहाँ हाम्रो बुद्धको फोटो पनि रहेको छ, हेर्न सक्नुहुनेछ साथीहरू। माथि पूजा गरिसकेर यता आयौँ।
अनि यहाँ त सबै जुत्ता पो लाएर गइरहेको।
यो चाहिँ यस्तो राम्रो ढुङ्गा रहेको छ है साथीहरू। शिला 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 रहेको छ। मान्दे छत्रशिला भनिन्छ अरे। किनकि मैले चाहिँ जुत्ता चप्पल लगाएको छु, त्यही भएर म जान्न भित्र। यहाँ चाहिँ यस्तो रहेको छ। सतीघाट यहाँ पनि भन्छ होइन। अनि यहाँ पर पनि भन्दो रहेछ है। पर चाहिँ घुम्नेहरू ठाउँहरू रहेछ। अनि त्यहाँ चाहिँ होइन कस्तो राम्रो राम्रो ठाउँहरू छ। म आउनु त आएको छु, तर यहाँको बारेमा चाहिँ मलाई केही थाहा छैन त्यस्तो। चाहिँ पानी देखाउँछु है म, पानी साथीहरू पानी। अनि हाम्रो चाहिँ यहाँ तिनजना चाहिँ कता हराउनु भएको छ कि, त्यो म खोज्नुको लागि पनि आएको छु। कता हराए, ऊ यहाँ हुँदो रहेछ बाफ्रे। ल हेर्न सक्नुहुनेछ। खोइ खोइ सुजन दाइहरू कहाँ गयो अरे?
ढुङ्गामा गर्मीले छुट।
अन्त गर्मी। आउनुहोस् है साथीहरू आउनु, यस्तो राम्रो ठाउँ छ नि यहाँ। यहाँ चाहिँ पानी हल्का यता जाने पनि बनाएको रहेछ। म उता चाहिँ जान्न है, अहिले म यहाँ माथि यतातिर जान्छौँ हामी। अहिले त्यहाँबाट म देखाउने छु सब हजुरहरूलाई। त्यो मैले हल्का जुम गरेर गरेको छु, हेर्नु होला। अनि यहाँ हुनुहुन्छ है हाम्रो ग्रुपहरू चाहिँ, यहाँ फोटो खिच्न आएको होला सायद है। यस्तो राम्रो ठाउँ छ नि, हजुरहरू पनि आउनु होला। हामीले चाहिँ नयाँ वर्षको अवसर पारेर आएको छौँ होइन। अनि हजुरहरू पनि केही यस्तो समय मिलाएर टाइम मिलाएर आउन सक्नुहुनेछ। भन्दै भन्दै अब म चाहिँ खाने ठाउँमा पुग्छु। अनि एकचोटि हजुरहरूलाई म खाएको ठाउँमा देखाउने छु। मेरो यहाँ हेर्नु न पुल, म तर्छु है टक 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 पारेर। यो चाहिँ भाइरल मान्छे है। अब म नाच्नु नि उस्तै, दोहोरी गाउनु नि उस्तै।
अचार चाहिँ नि
केटी जिस्काउनु झन्
अँ नानीको आमाहरू जिस्काउँछ एक नम्बर।
अहिले सोल्टी लागिन्छु
त्यो चाहिँ तपाईँले जानु।
तिम्रो सोल्टी।
ए हाम्रो चाहिँ यहाँ खानेकुरा तयारी गर्दै हुँदो रहेछ।
त्यहाँ पानी पाउँछ होला नि।
गोठाल ए त्यो दाउरामा
माछा बियर अनि चटनी
चटनी त्यो उसमा हालौँ क्या हो, त्यो बाहिरको बोक्रामा।
यहाँभित्र यत्रो छ है। अनि यहाँ डिउ रहेको छ, अनि यो रहेको छ एसटिम।
रविन सर, त्यो गोरुले त्यहाँ के खाइरहेछ लु भन्नु त।
अहिले यो खाली गरौँ, अनि के अरे चाउमिन खानु नि, अहिले के के खानु
गोरुले पानी खाइरह।
खान्छ
होइन समातौँ न।
अन्त
यहाँ आउनु ल अब यता।
त्यो गोरुले के
हामी चाहिँ मनोकामनाबाट हिँड्दै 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 आएको। अब हामी पुलतिर आइपुग्न लाग्यौँ।
घर जाने बेलामा 0 पोइन्ट दिएपछि
मनोकामनाको पुल खै स्विमिङ गर्ने ठाउँमा जान आँटेको, त्यहाँको मलाई नाम थाहा भएन। के अरे अब इङ्ग्लिस बोल्न आए त म रिसोर्ट सिसोर्ट सब भनिदिन्थेँ नि, इङ्ग्लिस आउँदैन।
मकालु भन्नुहुन्छ।
हामी चाहिँ यहाँ मनोकामनाको पुल रिसोर्ट जाने ठाउँमा आइसकेको पुलमा। अनि यहाँ चाहिँ हाम्रो यस्तो पनि रहेको छ।
रोक्यो, अब
रोक
रोक्यो।
आऊ सानोतिर आऊ।
उता लान्छ हो।
उयो उयो उ तल के उयो।
मजा आएर छ केटाकेटीहरूलाई।
र पानी।
अनि हामी चाहिँ यहाँ पर यो पुल तरेर यहाँ जानुपर्ने हुन्छ यसो घुमघामको लागि।
माछा चाहिँ कसरी फ्याँक्छ है त जाल त?
यहाँबाट जाने।
जालको छेउछेउमा चाहिँ चुम्बक राखेको हुन्छ होला है, त्यो चाहिँ।
हाम्रो मित्रहरू यहाँ पर आउँदै हुनुहुन्छ, हामी चाहिँ यहाँ वेट गरेको। पिसाब आउने अरे हल्लाउने अरे यहाँ हाम्रो दाजुहरूले। बहिनीको यस्तो दया माया छैन। यसरी बाइक पनि तर्छ यहाँ चाहिँ।
एउटै मात्र सुविधा यहाँको बाइक तर्छ।
अँ, बाइक तर्छ, सुविधा छ यो चाहिँ। लु चढ्यो है मनाक्क मनाक्क। मलाई चाहिँ यस्तो डर लाग्छ कि यहाँ। मारे मारे यहाँ मारे। यस्तो छ पानी चाहिँ। अनि डर लाग्ने नि यस्तो। उइ इ इ इ ए मार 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 है मार यहाँ। ल आएर ल आएर यो को मारे है मारे।
बाइक चाहिँ झन् आउनुपर्छ कि।
कहिले आउने उहाँ आमा बाउ चाहिँ।
लु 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 रेडै लाग्यो। म चाहिँ भाग्छु। यहाँ अगाडि ऊ हल्लाउने स्टाइल, हातले होइन खुट्टाले पो त। अहिले हल्लायो भने म यहाँ बेहोस हुँदैन। यता हुनुहुन्छ हाम्रो सुन्दरी। अब औ जिस्काउँछ यहाँ।
होइन के sir, welcome back to my YouTube channel.
Welcome back. अब यहाँ जिस्काउँछ नै, यहाँ जिस्काए। जिस्काउनु भएन नि केटाहरूले।
के भएको?
मारे। ए आँसु आयो मलाई मरुवा। ऊ आकाश पनि कराउँदैछ। मारे नहलाउनु भन्छ के? मार्नु चाहिँ।
यता डरले।
चाहिँ हावाहुरी मजाले चलिरहेछ साथीहरू यहाँ चाहिँ।
गाइस बोर्डिङ
बोर्डिङ हो, डबल ट्याप मलाई चाहिँ रुवाएर छाडे।
बोर्डिङ गर्ने कि नगर्ने बोर्डिङ?
यहाँनिर चाहिँ बलिया बलियाहरू हुनुहुन्छ कि, त्यही भएर यहाँ दह्रो हल्लाइरहनु भएको छ। ए चाहिँ देख्न सक्नुहुन्छ, हामी चाहिँ यहाँ जानेछौँ। यहाँभित्र यहाँ परनेरि टिकट काट्नुपर्ने हुन्छ हामीले, अनि त्यहाँबाट छिर्नुपर्ने हुन्छ। टिकट चाहिँ कतिको छ थाहा छैन। हामी चाहिँ यस्तो लागिरहेको छ। होइन, यो पुल हल्लिन्छ कि म हल्लिएर मातेर लडिरहेको छु, हल्लिरहेको छु।
चाहिँ स्कुटी। बल्ल बल्ल सक्यो।
हामी आयौँ। के भन्छ अरे यो?
के भन्छ?
ममनाको रिसोर्ट।
पारा।
रिसोर्ट।
हालत चाहिँ यस्तो भएको छ सबैजनाको।
हाम्रो चाहिँ यहाँ अब निक्लिसक्यौँ होइन। मेरो चाहिँ बिजोकै बनायो दाइहरूले बनाउनु भयो। अनि हामीले चाहिँ अब टिकट काट्ने अरे। आकाशले पनि साथ दिएको छैन, गाराङ गुरुङ चाहिँ गर्दैछ, च्यालेन्ज गर्दैछ। म्युजिक चाहिँ ओभर बढी भइरहेछ। हाम्रो यहाँ मित्र दाईहरू हुनुहुन्छ है। हाम्रो मित्र दाईहरू चाहिँ कहाँ हुनुहुन्छ खोज्नुपर्छ यहाँ। छिरिहालौँ होला, छिरिहालौँ होला। हामी तिनजना छौँ, अरू चाहिँ पछाडि। अनि यसरी बाइक चाहिँ जाँदाखेरि चाहिँ कम त रमाइलो हुँदो रहेछ त। टिकट नकाटिकन यहाँ हाम्रो अङ्कलले चाहिँ जानिदिनु हुँदैन रहेछ, गार्ड दाइले। यस्तो हावा आइरहेछ नि यहाँ।
भाइ चाहिँ यहाँ फोटो खिच्नु गएको अरे।
सकिएछ फेरि धुलोले। ओ खै त सोनम कतिजना?
ए हाम्रो आउनु भयो यहाँ दाइ, नाइके दाइ हामीलाई फ्रीमा अरे। करुणे करुणे
तिमीहरू जाउ त, हामी अरू गरेर आउँ।
छिर्यौँ। Thank you so much. मारो यस्तो धुला रहेछ। यहाँ अब एकजना फ्रीमै हामी चाहिँ यहाँ दाइको सपोर्टबाट।
म पनि हो।
उता बहिनी नि, प्रिया बहिनी आफ्नै। एकजना, दुईजना, तिनजना, चारजना, पाँचजना, छ, सातजना। यतिको चाहिँ हुनुपर्छ है। अब चाहिँ अब भिडियो सिडियो बन्दैन।
अरे सधैँ यस्तै हो, तर अस्ति हामीले चाहिँ किन लियो भने नि, हाम्रो चाहिँ एउटा उसले माया चाहिँ कोही यो रिसोर्टमा भागीदारी छ भने फ्रीमा रहेछ क्या, ऊ भागीदारी रहेछ, उसले खुवाउँछ। अरे मैले त वहीँ सोचेको थिएँ, तर
हाम्रो दादाले पुरा हामीलाई चाहिँ फ्रीमै टिकट नकाटिकन छिराइदिनु भएको छ। उहाँलाई चाहिँ धन्यवाद दिन चाहन्छु। तुमलिङ मनोकामना चाहिँ उहाँको राज्य रहेको छ। रात चलेको छ अब त। चाहिँ
आउनुहुन्छ भने चाहिँ यहाँ सम्पर्क राख्नु होला।
कुछ नहीं होता है। यहाँ चाहिँ स्विमिङ रहेछ। यहाँनिर रहेछ हाम्रो फुच्चे भाइ। यहाँ पर रहेछ।
त्यो कहाँ छ त्यो?
स्विमिङ पुल रहेछ, तर हामी चाहिँ खेल्न सक्ने। हामी चाहिँ यहाँ स्विमिङ गर्ने ठाउँमै छौँ। अनि यहाँ कोही चाहिँ गर्ने गरिरहनु भएछ। अनि यहाँ आकाशबाट पानी पनि चुहिसकेको छ। मेरो चाहिँ चस्मै हराइगएको छ अघि हावाले।
हिँड्नु नि हो छिटो। आउनु दिदी, आउनु न भनेपछि।
मेरो चिम्टी छ नि त, त्यो पनि हरायो नि त। चस्मा त हरायो।
उयो गर्नु नि हो स्टप एकछिन।
फोटोले आइदिनुहोस् त।
टिकट काट्ने ठाउँ आइफोन त छोड्ने होइन नेपाल।
टिकट काट्ने ठाउँ यहाँ रहेछ। ए कट्टुको बेहाल।
फेरि यही भनेको दिन्छ अनि लगाइदिन्छ।
अँ अरे त।
मान्छेहरूले के भन्नु, म त केही भन्दिनँ।
मेरो चस्मा खोज्न हौ।
त्यहाँ बसेको
बसेको होइन, उपर हावाले उडाइदिएछ हौ। यतिखेर त मान्छेले बोकेर नि कहाँ गएछ होला।
घोडा चढ्दिउँ भनेको घोडै बिग्रेछ।
यता आइज पहिला खोजौँ मेरो।
कहाँ हिँड्नुभएको यता?
एकछिन यहाँ खोजौँ हौ।
ए चस्मा पहिले खोज्नु।
अँ हामी चाहिँ यहाँ आएको छौँ है घुम्नुलाई। चस्मा पनि हराएको, अब के गर्नु। यस्तो राम्रो फुल फुलेको छ त्यहाँ चाहिँ। भाउजू चाहिँ टिकटक बनाउनको लागि बसिरहनु भएको छ। चस्मा हराइगयो, के गर्छु बेबी? चस्मा हराएपछि चस्मा हरायो, चस्मा हरायो।
त्यहाँ त त्यो
यहाँ न आइफोन बोकेको छ, आकाश खिचिएको छ, अर्काको थुथुनो खिचिएको छ।
कस्तो दामी आयो यार।
यही हो ए घुम्ने ठाउँ चाहिँ। यहाँ हुनुहुन्छ हाम्रो शिवजी रक्षा गर्नको लागि चाहिँ।
भयो अब यता यता हात्ती साथी हेर्नु, मृग।
यसलाई मृग भन्छ?
के भन्छ त, डियर।
जरायो कि के हो?
अन्त ऊ अम्बो मृग लगाइदियो। होइन त जरायो हात्ती।
लु खिच्दैन त, मेरो खिच्दैन त।
साँच्चै मिल्छ? यहाँ चाहिँ फोटो सुटिङ हुँदैछ आइफोनबाट। चाहिँ पानी पर्न लागेको छ, गाडाङ गुडुङ गर्दैछ, पानी नै छिटाउँदैछ। यहाँ चाहिँ यस्तो रहेको छ ठाउँ चाहिँ दामी छ है। यहाँनिर चाहिँ हजुरहरू पनि आउनु सक्नुहुनेछ घुम्नुलाई। यहाँनिर चाहिँ भिडियो बनाउँदै हुनुहुन्छ भाउजूहरूले। चाहिँ यस्तो दामी रहेको छ, यस्तो छ। यहाँ चाहिँ घोडा पनि पाइन्छ। यस्तो रहेको छ यहाँनिर चाहिँ ठाउँहरू घुम्नलाई रमाइलो नै छ यहाँनिर चाहिँ घुम्नलाई। तर यो घामले चाहिँ अलिक दिउँसो चाहिँ अलिक सकिँदैन, अहिले चाहिँ शीतल शीतल भइरहेछ, त्यही भएर दामी रमाइलो भइरहेको छ शीतल भएको कारणले।
पानी परेर यहाँ हामी चाहिँ बिजोक रमाइलो तरिकाले
खोइ अब त खोला पनि तर्नु सकिँदैन, अब ला हामी त यतै बस्नुपर्ने भयो।
बिजोक भएर बसिरहेको छौँ। स्विमिङ खेलेर आएको अरे। ए पानी यस्तो आइरहेछ, आज यतै बास हुन्छ जस्तो छ है।
ओइ हाम्रो त यतै बास होला जस्तो छ, पानी परेको छ यस्तो।
ए भिजिएर चस्मा नि हराइरहेछ।
मैले यसरी पानीभित्र आँखा खोल्ने चस्मा हरायो केटा। यहाँ म पानीभित्र यसरी आँखा खोल्दा म यस्तो आँखा खोल्ने हेर्ने
देखेँ पानी पर्यो है, पानी पर्यो शङ्खसभा चैनपुरमा। हामी चाहिँ पानी पऱ्यो नि हामीलाई पानीले भिज्दैन या हामीलाई चाहिँ होइन, त्यही भएर हामी चाहिँ फोटो खोज्न निक्लिसकेको। यहाँ हिरोको फोटो खिच्दैछ, आकाश बाहेक भुइँमा हेर्नु जानेको छैन हाम्रो हिरोले। चिप्लिला छ है। अनि हरियो यहाँ फेवाताल कहिलेदेखि कुहिराखेको होला यहाँ। अनि यहाँ छ यस्तो राम्रो भित्र।
यता आऊ न हौ तिमीहरू चाहिँ।
किन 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 तेरो दादाले एक दादा
ए दादाहरू
साँच्चै
आइफोन
अन्त हाम्रो त आइफोनभन्दा कम छैन नि त। यो नाउ हो अरे।
यो खिच्दै नि त मेरो पनि।
पानीबाट सबै मान्छे लुकिरहेछन्। म भित्र चाहिँ जान्न है, जान्न, म जान्न जान्न ला, यहीँबाट हेरौँ ला, जान्न ला।
जाने नि।
हो बर मामा भन्छ। अब चाहिँ हामीलाई यहाँ निक्लेको। Bye bye Makalu resort.
के अरे मकालु? मकालु चाहिँ
अनि किन होइन मकालु हिमालय। मेरो यहीँनिर चस्मा हरायो, भेट्नुहुन्छ भने सम्पर्क गर्नु होला करुणालाई। Bye bye.
मैले खोजेको खोजेको छैन भेट।
अब फेरि त्यहाँ जानुपर्ने हुन्छ यही पुलमा। ओके सो गाइज, अहिले चाहिँ हामी यहाँ मनोकामनाबाट 6:40 भइसकेको छ। अनि हामी चाहिँ घर जान लागेको।
बियर खाएर फुल भइरहेछौँ।
हामी चाहिँ होइन दाजु भाउजूहरू चाहिँ खाइरहनु भएको छ।
आइया
अनि यहाँ छ अगाडि टेम्पर। अब हामी चाहिँ जाने हो। अनि चैनपुरमा पुग्छौँ या तुमलिङमा पुग्छौँ, हजुरलाई देखाउने छौँ बाटो बाटोमा।
हामीले आज दह्रो पौडी खेल्यौँ।
दौडो पौडी खेलेर यसले नमस्ते ढोकिया, नमस्ते ढोकिया, तिम्रो हेराइले धड्कन रोकिदिया, तिम्रो हेराइले धड्कन रोकिदिया, मेरो धड्कन रोकिदिया, तिम्रो हेराइले धड्कन रोकिदिया।
देखिँदैन मान्छेहरू खोइ खोइ।
माथि मान्छे किन नबजाउने?
हामी यता नाना घर आएको छौँ। हाई भन्नु न।
नाना चाहिँ बिरामी भइरहेछ भन्न।
के भयो?
आउँदैन भन्नुभएको न, आए त।
तिनवटा ल्याउँ, पाँचवटा गिलास ल्याउँ न।
खोइ यहाँ साउजी दिएको थियो त। हेर्न सक्नुहुन्छ हाम्रो नानाको पसल। अस्ति भिडियोमा देखेको थियो, अहिले त रियल आँखाले देख्यो नि हौ।
भेना चाहिँ यहाँ मुसु मुसु हाँस्दै हुनुहुन्छ बाहिर।
हाम्रो यहाँ भेना हुनुहुन्छ, भेना छोरी।
गाडीको
गाडीमै छ।
टक्क खाजा आइसकेको छ। नाङ्लोमा तै पनि उहाँ हुनुहुन्छ पकाइदिएर ल्याइदिनु भएको।
अरे।
चाहिँ के रहेछ? अन्डा र चाउचाउ रहेछ।
नि त नि फेरि।
यता चाहिँ बियर खाएर यता लागिसकेको छ मान्छेहरूलाई।
ओइ, हामी चाहिँ होइन है अहिले।
अनि हामी चाहिँ यहाँ टक्कसँगले नानाको घरमा आइपुगेको छौँ।
त्यो अभिषेकले पकाएको छ।
हजुर।
खाँदैन पकाएको त।
रातको कति बज्यो अहिले? कति बज्यो?
त्यसले पकाएको त कहिल्यै खाँदैन लु। आजै खायो भने मात्रै हो।
कति बज्यो बज्यो?
भान्सालाई दिनु न।
अहिले चाहिँ 8:13 भइसकेको छ। हामी चाहिँ खाना खानु भन्दाखेरि चाउचाउ खाइरहेको छौँ। त्यो सुरु पनि गरिसक्नु भएको रहेछ। अब हामीले गमका गम खानुपर्ने हुन्छ। हो र? होइन होला।
अभिषेक नखाने अलिकति अलिकति खानु थोरै।